नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ अदर सेक्टर अन्तर्गत रहेको नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् एनआरआईसी को एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ भने भिडियोको अन्त्यमा चाहिँ यो स्टकमा अहिले बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्ट हेर्ने हो भने अहिले चाहिँ प्राइस अल टाइम हाई नजिक रहेको छ भने केही समयदेखि प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको देखिन्छ। यो स्टकमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोनको कुरा गर्ने हो भने 1391 को लेभलमा रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 1250 को लेभलमा चाहिँ यसको पहिलो सपोर्टको जोन रहेको छ भने 1056 को लेभलमा चाहिँ यसको दोस्रो सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ अहिले यो सपोर्ट र रेजिस्टेन्सको बिचमै रहेको छ र साइडवेज रहेको छ। यस्तो अवस्थामा यो स्टकमा चाहिँ दुईटा किसिमको सिनेरियोहरू चाहिँ बन्ने सम्भावना रहेको छ। पहिलो भनेको चाहिँ प्राइस चाहिँ यतैतिर साइडवेज रहँदै यो अप्पर साइडतिरको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर जानु हो भने यसमा दोस्रो किसिमको सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ यो दोस्रो सपोर्टको जोनसम्म चाहिँ जानु हो। यदि तपाईहरु यो स्टकमा चाहिँ नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने तपाईहरुले चाहिँ केही समय वेट गर्नुपर्ने चाहिँ देखिन्छ र तपाईहरुले चाहिँ यो स्टकलाई चाहिँ दुईटा कन्डिसनमा चाहिँ बाइङका लागि हेर्न सक्नुहुन्छ। पहिलो भनेको चाहिँ यदि यो स्टकले यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसमा बाइङका लागि हेर्न सकिने हुन्छ भने दोस्रो भनेको यदि प्राइस चाहिँ यहाँबाट झरेर आउँछ र यो सपोर्टको जोनसम्म आउँछ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिने हुन्छ। यदि प्राइस यही लेभलबाट चाहिँ बढेर जान्छ भने यो स्टकमा चाहिँ टार्गेट भनेको 1700 को हुनेछ। हस्त स्टक एनालाइसिसको भिडियो आजलाई यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।